रवि लामिछाने आरोप लागेका होइनन् नि त, आरोप लगाइएका हुन् नि त। रवि लामिछाने दोषी होइन नि त, दोषी बनाइएका हुन् नि त। रवि लामिछाने सहकारीसँग जोडिएका पात्र थिए भने र सहकारीसँग जोडिएकै पात्र भएको भए तुरुन्त रवि लामिछानेलाई कारवाही किन गरिएन र तुरुन्त चाहिँ जेल सजायको निर्णय किन सुनाएन अदालतले? हामी त त्यसको खोजीमा छौँ नि त। यदि दोषी होइन भने न्याय दिनुपर्छ, छोडिदिनुपर्छ, दोषी भयो भने थुन्देऊ भने हो नि त हामीले त।
त्यसो भए तपाईँले भन्नुभएको जस्तै आरोप लगाइएको हो भनेदेखि अहिले सामाजिक सञ्जालमा 12 गते अगावै छुट्छ रवि लामिछाने भन्ने जुन खालको एउटा चर्चा छ नि, के आरोप लगाएकै भरमा रवि लामिछाने छुट्न लागेका हुन् त?
हजुर हजुर हजुर। एउटा हेर्नुहोस् के हो भने विचाराधीन मुद्दा अदालतमा चाहिँ नि जुन प्रक्रियागत अगाडि बढिरहँदाखेरि हामीले अदालतले गर्दै गरेका क्रियाकलाप र उसको कर्तव्यमाथि हामीले प्रश्न उठाउनु त्यति न्यायोचित लाग्दैन मलाई। जहाँसम्म रवि लामिछानेलाई 12 गते भित्र छुट्दैछन् भन्ने सवालमा अहिले त हप्तै पछि पेस्की चढेको छ, हप्तै पछि चाहिँ रविको पक्षमा चाहिँ नि त्यहाँ छानबिन र चाहिँ नि खोजबिन भइरहेको छ। त्यसकारणले पनि रवि पूर्वपक्षमा बस्नुपर्ने अवस्था नदेखिँदाखेरि त बाहिरै आउने हो नि त। बाहिर आएर उनी प्रक्रियागत जान्छन् जसरी, त्यो अर्को पाटो भई, तर रवि छुट्ने सम्भावना चाहिँ नजिक छ, प्रबल छ र छिट्टै छोड्दैछन्।
अब जीबी राई भोलि रवि छुटेको भोलिपल्टै जीबी राई पक्राउ परे भने रवि लामिछानेको केस के हुन्छ?
हजुर,
उनी फेरि पुनः त पक्राउ पर्छन्?
यस्तो हो, रवि लामिछाने यही केसको विषयमा त परिसके त, उनी त भित्रै छन् नि। अब प्रक्रियागत निर्णय हुनु, प्रक्रियागत छानबिन हुनु, प्रक्रियागत खोजबिन हुनु चाहिँ अर्को पाटो रही। अब जीबी आए पनि एबिसिडी जो आयो भने पनि रवि फेरि पक्राउ पर्छन् भन्ने कुरो हुँदैन।
होइन, मेरो भनाइ रवि लामिछाने भोलि छुटे, पर्सि जीबी राई पक्रे भने त्यो बखतमा के हुन्छ?
हजुर हजुर। अब जीबी राईले त्यसको चाहिँ छ नि सम्पूर्ण चाहिँ डकुमेन्टको आधारमा र रवि दोषी निर्दोष भन्ने आधारमा भन्दा पनि जीबी राईको बयानले दिने सङ्केत र जीबी राईको बयानबाट आउने फेरि प्रतिकूलता अनुसारको चाहिँ नि प्रतिक्रिया हो त्यो।
यो अहिले रासपाले आफ्नो सभापति रवि बाहेक अरू कोही पनि हुँदै हुन्न, उनको चप्पल ढोकामा राखेर हामी पार्टी सञ्चालन गर्छौँ भन्ने जुन खालको तर्क दिइरहेका छन् नि, यो किन राष्ट्रिय स्वतन्त्र पार्टी रवि बिना अधुरो हो, म तिमी बिना मरिहाल्छु अवस्थामा छ रासपा?
हजुर हजुर। सबैभन्दा पहिला ब्रान्ड भनेको रवि, रासपा भनेको रविको पार्टी। रासपा रवि भएन भने अधुरो यस कारणले हुन्छ, देश विदेशमा बस्ने सम्पूर्ण आम परिवर्तनकारी नागरिकहरूको मन मस्तिष्क र सबैको भावनाको केन्द्रबिन्दु भनेको चाहिँ रासपा जन्माउने रवि, रवि नै सर्वोपरि हो।
जन्म दिने आमा जति प्यारो छ रवि त्यो पार्टीलाई त्यति नै प्यारो।
यदि हजुर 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 त्यति त्यो पार्टीलाई मात्र होइन, आम नागरिकलाई त्यति नै प्यारो छ। यस कारणले कि रवि वैकल्पिक शक्तिको उदयमान पात्र र आमूल परिवर्तनको सम्भाग।
त्यसो भए यतिको किन बुझेनन् कुलमान घिसिङले?
हजुर
कुलमान घिसिङले सभापति पाए जान्छु नत्र जान्न भनेर च्याखे दाउने हान्नको लागि दोस्रो पार्टी यति बेला दर्ता गरेको अवस्था छ।
हजुर हजुर।
कुलमान घिसिङले के रासपाको आमा बन्ने प्रयास र चेष्टा गरेका हुन्?
सबैभन्दा पहिला कुलमान घिसिङ अहिले तत्कालीन अवस्थामा पार्टी खोलेर सक्रिय भूमिका निर्वाह गर्नुभन्दा पनि नयाँ जो आमूल परिवर्तनका लागि लडिरहेका जेनजी भाइ बहिनीको प्रतिनिधित्व गर्दै जुन सक्रिय भूमिका निर्वाह गरेका पात्रले हतारमा पार्टी खोलेर अगाडि बढ्नुभन्दा पनि अहिलेको सरकारलाई एउटा सफल कार्यकाल पुरा गरेर कुनै पनि पार्टीलाई सघाउँदै अगाडि बढेको भए उनको इमेज, उनको क्रेज जसरी उज्यालो नेपालको सम्भाग भएर रहेको थियो त्यो अझ उज्जवल र प्रबल हुन्थ्यो।
हामी पुराना
जहाँसम्म कुलमानले पार्टी खोलेर पार्टीलाई चाहिँ पूर्णता दिन्छु र म त्यता जान्छु भन्दै गर्दा अब सरकार छोड्नुपर्ने अवस्था हो कि, या जेनजी भाइ बहिनी छोड्नुपर्ने अवस्था हो कि, आमूल परिवर्तनका लागि चाहिँ नि त्यहाँ चाहिँ कतै बाधक आफै पो बन्दै छैनन्? किनकि धेरै दल खुल्नु, धेरै पार्टीहरू जन्मिनु भनेका हिजोका पार्टीहरूलाई र हिजोका दलहरूलाई सघाउनु पनि त हो नि।
हामी
त्यस कारणले पनि वैकल्पिक शक्तिहरू फुटेर होइन, सबैलाई एक ठाउँमा ल्याएर जुटेर सबैलाई समेटेर एउटै ढिक्का बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
मिडियामा देखिए झैँ, मिडियाले रोजे झैँ नयाँ पात्रहरू एक हुनुपर्छ भनेर कहिलेकाहीँ फोटो सार्वजनिक हुन्छ, तर ती पात्रहरू एक हुन सकेनन्।
हजुर हजुर हजुर
हिजो हामीले पुरानोमा घमण्ड छ, पुरानो दलमा घमण्ड ज्याजती छ भन्दै गर्दा नयाँमा पनि त्यो घमण्ड त कायमै देखियो नि।
हजुर हजुर।
अब को नयाँ रोज्ने, को पुस्ता रोज्ने हामीले?
सबैभन्दा दलगत व्यवस्थामा एउटा दलीय पद्धति अनुसार अगाडि बढ्नुपर्छ, त्यो कुरो सत्य हो, जानै पर्छ, खोल्नै पर्छ, खोलिनै पर्छ। तर मै सभापति हुनुपर्छ अनि पार्टी खोल्नुपर्छ, मै प्रधानमन्त्री हुनुपर्छ अनि देश चल्नुपर्छ भन्ने खालको जुन भाष्य निर्माण गरिँदैछ, जुन भाष्य प्रयोग हुँदैछ, त्यो चाहिँ नितान्त गलत हो। यस कारणले कि अहिले आमूल परिवर्तनका लागि र एउटा युग परिवर्तन गर्ने कुरा छ। भ्रष्टाचार, विकृति, विसङ्गति र बेथितिको अन्त्य गर्दै सुशासनको व्यवस्थापन, कानुनी राजको पालना गर्नको लागि आमूल परिवर्तन गर्नु बुद्धिमानी हुन्छ। त्यो चाहिँ अहिले हामी कहाँ के भइरहेको छ त भन्दा म पुगे सबै हुन्छ, म नभए केही हुन्न भन्ने खालको चाहिँ भाष्य निर्माण गरिँदैछ। त्यो गलत हो, त्यस्तो हुनु हुँदैन थियो।
त्यो युवामा पनि देखियो, त्यो सोच, त्यो मानसिकता युवामा पनि छ, म बिना कोही पनि हुँदैन।
हजुर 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 हुँदैन।
यसरी अब हामीले जनताहरू अहिले यति अन्यलमा परिरहेको छ, जेनजी पछि त यति धेरै पार्टी दर्ता भएको छ, च्याउसरी भन्छ नि एउटा, हो च्याउसरी उम्रेको अवस्था छ।
हजुर हजुर हजुर।
यो भोलिको लागि चिया खेदाउ अर्थात् चिया पसल राखेको हो कि, अर्थात् पुराना दललाई देखिस् त म पनि कुनै न कुनै बेला यो पदमा हुन्छु, अर्थात् मैले पनि नेतृत्व गर्न सक्छु भनेर धम्क्याएको हो।
सबैभन्दा पहिला दल दर्ता गर्नु 10,000 11,000 को सिग्नेचर हस्तान्तरण गरेर हस्ताक्षर गर्दै अगाडि बढेपछि दल दर्ता हुन्छ, त्यो कुनै ठुलो कुरो भएन। जहाँसम्म दल दर्ता गर्दैमा अब सबै कुरा पाइयो, हामी चाहिँ दलको नेता त भयौँ तर जनता हाम्रो पक्षमा छ कि छैन भन्ने चाहिँ बुझ्नुपर्छ, त्यो चाहिँ बुद्धिमानी हो जस्तो मलाई लाग्छ।
भनेपछि दलको नेता भन्दा जनताको नेता हुनु चाहिँ आवश्यक छ।
हजुर, सबैभन्दा पहिला समाजलाई परिवर्तन गर्नको लागि र समाजलाई आमूल परिवर्तन दिनको लागि पहिला आफू परिवर्तित हुनुपर्छ, आफू नै परिवर्तनको चाहिँ सम्भाग बन्नुपर्छ जस्तो मलाई लाग्छ।
को छन् त्यस्ता तपाईँको सोच, तपाईँको विचारसँग मेल खाने नेपालको पात्र को हो
एउटा हेर्नुहोस्, रविका दुई चारवटा अभिव्यक्ति सुनाउँ तपाईँलाई।
भन्नुहोस्।
हेर्नुहोस्, सहकारीको डुबेको पैसा जनताले पाउँछन् भने मलाई आजीवन कारागार हालिदेऊ, म तयार छु भने आफूले आफैलाई त्यागे नि। यदि देशले परिवर्तन गर्दा मलाई अन्याय दिएर देशलाई न्याय हुन्छ र जनताले न्याय पाउँछन् भने म जस्तो अन्याय पनि सहन तयार छु भने नि, त्यो पनि एउटा सम्भाग र चाहिँ त्याग हो नि।
त्याग हो।
अर्को, रवि लामिछाने दुई थोपो रगत छन्जेलसम्म भ्रष्टाचारीको अन्त्यको लागि लडिरहन्छु भने त्यो पनि त्याग हो नि। मलाई केही चाहिँदैन तर म छोड्दिनँ भनेका छन् नि। संसदमा गएर प्रधानमन्त्रीको अफर आउँदा पनि व्यवस्था गरेर तत्कालीन अवस्थामा प्रधानमन्त्री छोडेर जसले गृहमन्त्री स्वीकारेर बस्यो नि, त्यो पनि त्याग हो नि।
भनेपछि
होइन भनौँ भने अहिले त गगन थापाले प्रष्ट भाषामा भनेका छन् त, हामीले दलीय भागबन्डामा कसैलाई अवसर दिन पनि छोडेनौँ, कसैलाई चाहिँ नि ठुलो बनाइदिन्छौँ भनेर चाहिँ पछि लाग्न पनि छोडेनौँ, किनकि हामीले विकृति विसङ्गति र भ्रष्टाचारीलाई जोगाउनुको लागि त स्वीकारे त हो रहेछ नि त।
हो,
अब सचिएर हामी फेरि अगाडि आउँछौँ पनि भने नि त हो रहेछ नि त। जनतासँग पुग्नुपर्ने कुरा चाहिँ के हो भने यदि हामीले भ्रष्टाचार, अन्याय, अत्याचार, विकृति विसङ्गति र कुशासनलाई प्रोत्साहन दिने हो भने हिजोको दल ठिक छ, होइन आमूल परिवर्तन र दल माथिको विकृति विसङ्गति र चाहिँ जो भ्रष्टाचार अन्त्य गर्नु छ भने यो दलीय व्यवस्थामा कम्तीमा पनि परिवर्तनकारी एउटा दल, त्यस्तो दल चाहिन्छ, त्यस्तो समाज चाहिन्छ र आमूल परिवर्तनको लागि युग परिवर्तन गर्ने नेता चाहिन्छ। त्यो अहिले यो अवस्थामा आम जनताले देखेको, बुझेको र मागेको नेता चाहिँ रवि लामिछाने हो।
रवि बाहेक अरू कोही पनि देशको अहिलेको नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्ति छैन।
एकदमै अहिले प्रधानमन्त्री भइदिएको भए यो न त यी भ्रष्टाचारीहरू यति ठुल्ठुलो स्वरले कुर्लिन सक्थे, न त यो जेनजी आन्दोलनमा भएको जुन खालको चाहिँ हिंसा छ त्यसलाई यति सजिलोसँग सहज तरिकाले चाहिँ स्वीकार्थे।
अब यो सँगै अहिलेको प्रहरी आइजिपी जो नयाँ नियुक्त भइसकेपछि हिजोकोले गर्न सकेन, अबकोले गर्छ, अब भिआइपी नेता भकाभाउ पक्राउ पर्छ भन्ने आशा गरिएको छ।
हजुर
उसो त हेर्ने हो भने केही समय अगाडि प्रहरीले दिएको अभिव्यक्तिमा पनि त्यस्तै देखेको थियो। के प्रहरीले नयाँ नेतृत्व पाउन बित्तिकै हिजोकै आरोपित व्यक्तिहरू पक्राउ पर्ला?
हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने सबैभन्दा पुलिसभित्रको पुलिसिङ राम्रोसँग गरियो, निष्पक्ष भएर गरियो र चाहिँ जो विधिको शासन कार्यान्वयनको सुरुवात गरियो भने र गरिन्छ भने अहिलेका आइजिपी दानबहादुर कार्कीबाट सम्भव छ। यस कारणले कि अहिले सरकार स्वतन्त्र छ, नागरिकको सरकार छ, नागरिकको न्यायको लागि नागरिकको सरकारले चाह्यो भने गर्न सक्छ। यदि गर्नु भएन भने पहिलो त पुलिस फोर्स माथिको बदनाम, पुलिस फोर्स माथि लागेको जुन दलीय भागभन्डाको ट्याग त्यसको जरो उखेलिँदैन र गर्नुभयो भने कम्तीमा पनि पुलिसभित्रको पुलिसिङले देश र जनताले न्याय पाउनेछन् र एउटा सङ्गठनमाथिको दाग मेटिनेछ। त्यस कारणले पनि भ्रष्टाचारी, अन्याय, अत्याचारी र चाहिँ हिजोका यथास्थिति बादमा गरेका कुकर्महरूलाई जरैदेखि निखन्नको लागि र उखल्नको लागि अहिलेका आइजिपी दानबहादुर कार्कीबाट सम्भव छ।
भनेपछि आशा गरौँ हिजो जेन्जी घटना प्रत्यक्ष देखेको, जेन्जी घटनासँग प्रत्यक्ष लडेको व्यक्ति नै सरकारको तीन तहमा हुनुहुन्छ, प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुख।
हजुर हजुर,
तिनैजनाबाट अब लियो भने एक्सन, ताकि जनताले खोजे अनुसारको परिणाम दिन सक्छ, बाटो प्रशस्त छ।
सकिन्छ। यस्तो हो, सबैभन्दा पहिला इच्छा शक्ति हुनु पर्यो। देश र जनताको लागि म किन नमर्ने भन्ने खालको चाहिँ एउटा आत्मा दृढता हुनु पर्यो। जो हिजो सुशीला कार्कीले प्रधानमन्त्री हुनुभन्दा अगाडि जतिखेर सर्वोच्चका प्रधान न्यायाधीश भएर रिटायर भइसकेपछि त्यहाँ छोड्नु परेको पीडा लिएर जतिखेर मिडियामा बोल्दाखेरि रवि लामिछानेदेखि अन्यायमा परेकाहरूको सबैको बारेमा पटक पटक बोल्दै गरेका अडियो भिडियोहरू अहिले सार्वजनिक छन् नि त। भने त्यो त उहाँसँग त प्रत्यक्ष छन् नि त। राजनीतिक नियुक्तिका कुरा, त्यहाँ भागभन्डाका कुरा, त्यहाँ चाहिँ सत्ता साझेदारहरूले चाहिँ आफूले आफूलाई बन्धक राखेर चाहिँ खरिद बिक्री गरेका कुरा, त्यसलाई जरैदेखि उखेल्नको लागि कुनै पनि हालतमा कसरत बाँकी राख्नु हुँदैन र यसलाई कम्तीमा पनि कानुनी राजको स्थापना गर्नको लागि अहिलेको यो नागरिक सरकारले सुरु गर्नुपर्छ। यसको निरन्तरता भोलि भावी पुस्ताले, भोलि भावी सरकारले दिने नै छ।
हिजो गोलीसँग नडराएको नेपाल प्रहरी यति बेला सरकारसँग डराएको छ।
हजुर।
हिजो बन्दुकको तातो त्यो रन्कोसँग नडराएको प्रहरी यति बेला नेताको एउटा शब्दबाट डराइरहेको छ। जुन जुन राजनीतिक दल आए पनि, जुन सरकार आए पनि प्रहरीलाई चलाएको छ, घचघचाएको छ, काम गर्न नदिएको आवाजहरू सार्वजनिक हुन थालेको छ। कहिलेसम्म प्रहरीले यसरी गोलीसँग नडराएको तर बोलीसँग डराउँछन्?
तर एउटा कुरो अहिले तपाईँले उठाउनु भएको कुरो धेरै महत्त्वपूर्ण कुरो छ, जो प्रत्यक्ष प्रहरी सङ्गठनमाथि जिम्मेवार प्रहरीले बुझ्नुपर्ने कुरा छ। प्रहरी प्रशासनले, प्रहरी सङ्गठनले, प्रहरीको जो अहिलेको नेतृत्वकर्ता टिमले चाहिँ के कुरो बुझ्नु पर्यो भने म दलको दलदलमा होइन, म नेताको नोकर भएर होइन, म यदि बन्नै पर्छ भने म जनताको नोकर बन्न तयार छु भनेर आफ्नो पदीय जिम्मेवारी देश र जनताको लागि सुम्पिने हो भने स्वतन्त्र प्रहरीमाथि कसैको हस्तक्षेप हुन सक्दैन। यहाँ त भाग बन्नाको राजनीतिक र चाहिँ पद लिनको लागि, आइजिपी बन्नको लागि या त प्रमोसन लिनको लागि र चाहिँ गतिलो ठाउँ रोज्नको लागि झोला बोक्ने हिजोदेखिको चलन छ नि, भनिन्छ नि, ब्रिफकेस बोकेर चाहिँ हामी नेताको घर घर जान्छौँ।
नेताको घर घर।
हो, त्यो कुरो चाहिँ गगन थापाले कुनै दिन भनेका थिए नि त मिडियाबाटै, बिचौलियाहरू
प्रधानमन्त्रीको पेटसम्मै।
प्रधानमन्त्रीको बेडसम्मै पुग्छन्। यसले के सङ्केत गरेको थियो भने दम्भ, घमण्ड र अहंकारले एक दिन परास्त हुन्छ र त्यसले कम्तीमा पनि देश र जनताले चाहिँ लामो सास फेर्दै तिमीमाथि खबरदार गर्छन् भन्ने आँकडा गर्दै थिए जनता। त्यो तुरुन्त 27 घण्टामा जेनजीले गरिदिए र देखाइदिए। आमूल परिवर्तनको बाटो खोलिदिएको छ। यसलाई संस्थागत गर्न, व्यवस्थित गर्न, यो फुटको राजनीति होइन, जुटको राजनीति गर्न, आमूल परिवर्तन गरेर चाहिँ सबैलाई समेटेर चाहिँ देशलाई चाहिँ एउटा नयाँ दिशा दिनको लागि जेनजी भाइ बहिनीदेखि अहिलेका सबै नयाँ दल खोज्न लाग्नुभएका स्वतन्त्र अभियानका स्वतन्त्र पात्रहरू सबै एक ठाउँमा जम्मा भएर एउटै दल, एउटै समूह, एउटै ग्रुप, एउटै नेतृत्वमा चाहिँ नि सबै समाहित भएर चाहिँ नि अहिलेको चुनाव सम्पन्न गराउँदै एकदम बृहत क्रान्तिका लागि चाहिँ तयार भएर परिवर्तन ल्याउनु पर्छ। त्यसको लागि एकजुट हुनको लागि चाहिँ नि म आह्वान गर्छु।
यो अहिले नयाँमा जुन तपाईँले अपेक्षा गर्नुभयो साँच्चीकै यो नेपालको आवश्यकता पनि हो।
हजुर,
अहिलेका जति चर्चित अनुहार, जति पार्टी खोल्नको लागि होडबाजी, जति मै नै सभापति मै नै अध्यक्ष हुन्छु भनेर लागि परेका व्यक्तिहरू एक हुनुपर्ने आवश्यक छ।
एकदमै।
उनीहरू एक भएन भने के साँच्चीकै देश भड्काउनमा जान्छ?
अब यस्तो छ, यिनीहरू एक भएन भने जो हिजो देश लुटेर ब्रह्मलुट गर्नेहरूसँग साम दाम र दण्डभेद सबै अपनाउन सक्ने हैसियत छ। हिजोको चाहिँ साङ्गठनिक जुन खालको चाहिँ भिड छ, उनीहरूलाई चाहिँ 35 वर्षको अनुभव छ। त्यसले चाहिँ के हुन्छ भने राजनीतिक गर्नको लागि त तत्काल आएर तत्काल फिल्डमा पुगेर त सम्भव छैन नि त। ती सबै नाका बन्द गर्नको लागि, सबै बाटा बन्द गर्नको लागि अहिलेका चर्चित अनुहारहरू, कुलमान भन्नुहोस्, बालेन भन्नुहोस्, हर्क भन्नुहोस्, रवि भन्नुहोस्, सबै एक ठाउँमा जम्मा भएर सबैलाई एक ढिक्का बनाएर समेटेर कसैले कसैलाई यो जातीय होस्, धार्मिक होस्, या त कुनै धनी होस्, कुनै गरिब होस्, या त विचारको राजनीतिमाथि अहिले प्रतिशोध बन्द गरियोस्। यो मात्र गरियोस् कि सबै एक ठाउँमा भएर पहिला हामी जितको सङ्घारमा पुगौँ, परिवर्तन सम्भव छ। हामी सब एक भइसकेपछि सबैले सबै कुरा चाहिँ एकै ठाउँबाट पाइसकेपछि बाँडिनु पर्ने कारण के छ? बाँडिनु पर्ने कुरा चाहिँ के छ?
ए यो प्रश्न त रासपालाई जान्छ होला नि। रासपा नयाँ बनेका पार्टी, नयाँ युगको पार्टी, युवाको पार्टी, तर सबै युवाहरूलाई एक ठाउँमा ल्याउन पनि सकेन, आफूसँग भएको सदस्यलाई भित्र राख्न पनि सकेन, कोही उम्केर कोही चुड्डेर भागेको अवस्था छ।
हजुर हजुर, मैले रासपामा त सकेन भनेर भन्न पनि सक्दिनँ। तपाईँ प्रत्येक दिन रासपापट्टि एकचोटि क्यामेरा फर्काउनुहोस् र एकचोटि हेर्ने गर्नुहोस्, के भने रासपामा प्रवेश गर्नेको लहर, रासपामा जान चाहनेहरूको भिड र रासपालाई मेरो भोट छ, मेरो मत छ, मेरो सहयोग छ, मेरो साथ छ भन्नेहरूको भिडलाई चाहिँ तपाईँ एकचोटि नजिकबाट हेरिदिनु होला। र अर्को दोस्रो कुरा केही सुन्नुहोस्, अनि अर्को कुरो केही चाहिँ पात्रहरू जो रासपाबाट फाइदा खाइसकेर या त रासपाबाट लिनुपर्ने सेवा सुविधा लिइसकेर रासपालाई नै गाली गर्दै गर्दा चाहिँ मास बेस पार्टीमा केही पात्रहरू जानु र केही पात्रहरू आउनुमा दुइटै समान मान्छ।
हैन, सामाजिक सञ्जालको भिड र हैन, सामाजिक सञ्जालको लहर, पार्टी प्रवेशको लहर सँगसँगै जनताले म तिम्रो हुँ भन्दैमा के साँच्चीकै त्यो पूर्णता पाउँछ?
हजुर हजुर
एउटा प्रेमिकाले एउटा प्रेमलाई जोगाउनको लागि कति महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ त्यो रासपाका कार्यकर्ता सदस्यमा देखिएन नि।
हजुर, सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेले लामो सङ्घर्ष मिडियामा दिएर देश विदेशमा अलपत्र परेकालाई जोगाउँदै बचाउँदै र उनीहरूको उद्धार गर्दै बटुलेको जो सम्मान रासपा खोलिसकेपछि ल्याइएको 21 सिट, त्यो 21 सिटबाट बनेको यो दरिलो पार्टी, यसलाई पन्साउनको लागि, टुटाउनको लागि र भत्काउनको लागि प्रयोग गरिएका पात्रहरू जो हिजो मुकुल थिए, आज सुमना छोडेर गइन्, भोलि अर्को जाला। त्यसलाई के बुझ्नुपर्छ भने रासपा भित्र बसेर कसैले रासपालाई नै असहयोग गर्छ भने त्यस्तो ठाउँबाट त्यस्ता पात्रहरू जानु नै बुद्धिमानी हुन्छ। जो रासपाले समेट्न सकेन या त समेट्नु पर्थ्यो भन्ने सवालमा म कहाँ अहिले आज बिहान मेलम्चीबाट एकजना जिम्मेवार व्यवसायी म कहाँ आइपुग्नु भएको थियो। मैले एउटा चिया पसलमा बसेर उहाँलाई चाहिँ नेक्स्ट टाइम भेट्ने सल्लाह गरेर पठाइदिएँ। उहाँ रासपामा प्रवेश गर्दै हुनुहुन्छ, मेरो साथ लिएर जाँदै हुनुहुन्छ। अर्को एउटा कुनै राजनीतिक ट्रेड युनियन महासङ्घका पदाधिकारीहरू रासपामा जानको लागि सधैँ मसँग भनिरहनु भएको छ, उहाँहरूको कार्यक्रमले गर्दा मैले भेट्न सकिरहेको छैन, भेट्ने बित्तिकै उहाँहरू जाने भन्दै हुनुहुन्छ। यसको मतलब रासपामा जानेको त दिन दुगुना चार रात चौगुना चाहिँ नि भिड बढ्दैछ।
रासपा कार्यालयमा
कार्यालयमा जाने, सदस्यता लिने, त यसको मतलब सदस्य लिए रासपामा गए अरू सबै त्यहीँ जानुपर्छ भने होइन। मैले मेरो भनाइ के हो भने सबैलाई समेटेर बृहत एउटा मोर्चा बनाएर आफ्नो क्षेत्र र चाहिँ जहाँ जसको चाहिँ वर्चस्व छ त्यसैलाई स्थान दिएर सबैलाई समेट्दै ठुलो दल, ठुलो शक्ति र वैकल्पिक शक्तिका रूपमा चाहिँ नि बृहत मोर्चाको आवश्यक छ। त्यसको लागि एक हुनको लागि आह्वान गरेको।
हिजो मात्र रवि लामिछानेले एउटा सन्देश पठाउनु भएछ नखु कारागारबाट, म भित्र आनन्द छु, मलाई सन्तुष्टि छ, बाहिर बस्नेलाई पो गाह्रो छ दाई भनेर जसरी रविन्द्र मिश्रलाई भन्नुभएको रहेछ।
हजुर हजुर
उहाँहरू त एउटै टोलमा एउटै गल्लीमा हुर्किनु भएको व्यक्ति रे। यो भन्दै गर्दा रवि लामिछाने के भित्र हिरासतभित्र बसेर चैनको निन्द्रामा सुतिरहेका छन् त?
हजुर हजुर। अहिले तपाईँले ठ्याक्कै मिठो कुरा गर्नुभयो। रवि लामिछानेको माइलो दाइ र म सधैँ सधैँ जस्तो चिया खान्छौँ। के छ भाइलाई भनेर म सोध्छु।
अहिले पनि
अहिले पनि सोद्धाखेरि भाइलाई राम्रो छ, गएको केही दिन भयो, यस्तै कुराहरू हुन्छ। साँच्चै रवि लामिछाने भित्र छन्, उनीलाई एउटै टेन्सन छ, म बाहिर कहिले आउने। तर बाहिर बस्नेलाई न रात छ न दिन छ। चिया पसलमा गयो रविको गाली गर्नुपर्छ, सुत्ने बेला भयो रविको नाम लिनुपर्छ। बिचराहरूको न रात छ न दिन छ। हेर्नुहोस् त,
सपनामा पनि उनै झली झली।
जली जली भएको सत्ता उनकै कारणले गयो। हिजो जेनजी एक्लै बनेर निक्ले, आज बृहत जेनजी आएर यिनीहरूका चाहिँ सत्ता नै पत्ता साफ बनाइदिए। हिजो भ्रष्टाचार विरोध कसले गरे? रविले होइन। भ्रष्टाचारको विरुद्धमा चाहिँ नि एक्लै जेनजी बनेर चाहिँ नि सडकमा उत्रेनन् कि, सदनमा कराएनन् कि, मिडियामा बोलेनन् कि, जनता सामु पुगेर बोलेनन् कि, सबै काम गरे यिनैले होइन।
हो।
यिनलाई त नागरिक पनि हटाएर गैर नागरिक बनाए। गैर नागरिक बनाउँदाखेरि पनि यिनी डराएनन्। यदि संसद बन्नुभन्दा पहिला, संसद नोमिनेसन गर्न जानुभन्दा पहिला गैर नागरिक बनाइदिए भए हुन्थ्यो नि,
हो।
लखेट नै थियो भने, दपेट नै थियो भने, कसैलाई प्रयोग गरेर दपेट्दैमा कि यी सकिए त? यिनले दपेटेर अब सक्यौँ भन्ने बुझे। यिनले त एउटा पात्रलाई मात्रै दपेट्न सफल भए, तर ती पात्रले यिनीका शाखा सन्तानै दपेट दिए।
भनेपछि तपाईँले एउटा गहन विषय उठाउनुभयो। रासपाका सभापति रवि लामिछाने हिजो एक्लै संसद भवनभित्र छिरेका जेनजी हुन्।
एकदमै
जति बेला यो जेनजी थिएन त्यति बेला एक्लै भिडेका जेनजी आज एउटा कालो कोठघरभित्र छन्, तर उनलाई निकाल्नलाई यो जेनजी लागि परेनन् नि।
थिएन। यो जेनजी समूह लागि नपरेको होइन, जेनजी समूहभित्रका ग्रुप पनि विभाजित भएका हुन्। जसले जेनजी युवा आन्दोलनको नेतृत्व घोषणा गर्यो, जो जेनजीको चाहिँ अगुवाईमा चाहिँ सक्रियताका साथ जेनजी आन्दोलनको अगुवा बनेर बजारमा हिँड्यो, ऊ त कति दिन त गुम्रामा लुक्नु पर्यो
ओहो, ज्यानकै खतरा थियो।
थियो भने रवि लामिछाने कारागारभित्र जो चाहिँ आफै बन्दी बनेर बसेका पात्रलाई के भनियो भने देशभरिका कैदी बन्दीहरू भगाउने, सबैलाई रवि लामिछाने भनियो, जो पात्र नै आफू कारागारभित्र छ, जो ठाउँमा चाहिँ नि सेना प्रहरी र चाहिँ सशस्त्र प्रहरीले चाहिँ घेराबन्दीमा राखेको छ, त्यो ठाउँमा रवि लामिछानेलाई सकाउनको लागि, रवि लामिछानेलाई चाहिँ परास्त गर्नको लागि, रवि लामिछानेको चाहिँ बदनाम गरेर चाहिँ बाहिर मिडियाबाजी गर्नको लागि मात्र के भनिएन भने रवि लामिछाने बेगर त चौकी जल्दै जल्दैन थियो, रवि लामिछाने बेगर त कारागार ध्वस्त हुँदै हुँदैन थियो भन्न पनि भ्याइयो। पछिल्लो चरणमा आएर फेरि के भन्न थालियो त अब भने, अब त होइन नि, एमाले काङ्ग्रेसको घर जलाएको रहेछ, काङ्ग्रेसले एमालेको घर जलाएको रहेछ, हामी त त्यहाँ जोडिएका रहेनछौँ। रासपालाई किन दोष लगाएको त, रविलाई किन मुछेको त?
भनेपछि त्यसकै उपज हो त।
आखिरमा सामाजिक सञ्जालमा छरपष्ट छ, नेता कार्यकर्ताले घर एउटाले अर्काको घर जलाउँदै गरेको फोटो सार्वजनिक भइरहेको छ, भिडियो सार्वजनिक भइरहेको छ, नेता कार्यकर्ता धमाधम प्रहरीले पक्रिँदै थियो, त्यो पनि डर त्रास दिएर पक्रिन रोकियो। अबका आइजिपी जो हिजोबाट काम सुरु गरेका छन्, यी आइजिपीले जो दोषी छ तिनलाई पालै पालो कठघरामा उभ्याउनेछन् र हिजोका जो परिचालित जेन्जीका नाममा विकृति फैलाउनेहरूलाई कानुनी कारवाही हुन्छ, गर्छन् र चाहिँ दोषीलाई कारवाही गर्नको लागि अहिलेको प्रहरी सक्रिय हुन्छ र सक्रिय भूमिका निर्वाह गर्छ।
भनेपछि अहिलेको सरकार जति आलोचित भइरहेको अवस्था छ, यो आलोचितबाट मुक्त हुनको लागि नयाँ प्रहरी प्रमुख आएसँगै अब त्यो आलोचनाबाट मुक्त भएर ताली खाने अवस्थामा आउँछ त?
हजुर हजुर, मलाई लाग्छ अहिलेको सरकार त्यति आलोचित हुनुपर्ने र त्यति आलोचित भएर गर्नुपर्ने अवस्था त छैन। तैपनि मान्छेले के भने अहिले जनताले यति छिटो र चाहिँ यति फास्ट चाहिँ खोजेका थिए, त्यो त्यति फास्ट भएको छैन।
कमजोर भए नि।
कम्तीमा पनि अहिले आम नागरिक
यति बेला नेपाली राजनीतिमा नयाँ पुस्ताले उत्तर चढाव नै ल्याइरहेको छ। तसर्थ रासपाबाट फुटेर गएका भनौँ छुटेर गएका सुमना श्रेष्ठलाई कतिपयले झरेको पात हो भनिरहेका छन्। कतिपयले रासपाका नेताहरूले उनलाई पूर्णतः स्वागत गर्न सकिने तर्क पनि दिइरहेका छन्। के हो साँच्चीकै सुमना श्रेष्ठ झरेको पात हो कि अर्थात् रवि लामिछानेले दिएको सङ्केत अनुसार उनी फेरि पूर्णतः प्रवेश गर्छिन्?
सबैभन्दा पहिला सुमना श्रेष्ठले रासपालाई जुन खालको भूमिका निर्वाह गर्दै साथ र सहयोग दिँदै समानुपातिकमा सांसद बन्दै शिक्षा मन्त्रीसम्म हुँदाखेरि उनले दिएको पार्टीभित्रको योगदानलाई पनि हामीले बिर्सिनु हुँदैन। त्यसमा साथसाथै केही कुराहरू सुमना श्रेष्ठले बीच पिरियडमा आएर अलिकति रासपालाई बाइपास गर्दै बाहिरिएको कारणले रासपाका भावी दिनहरू, रासपाका भावी योजना र चाहिँ एजेन्डाहरूलाई व्यवस्था गर्दै सुमना श्रेष्ठले जुन भाष्य प्रयोग गरिएको थियो त्यसलाई हेर्दाखेरि चाहिँ रासपामा फर्किएर रासपाबाट फेरि अवसर पाउने कुरो चाहिँ शून्य हो। जहाँसम्म फर्किन सक्छिन् भन्ने सवालमा सबैलाई रासपा जहिले पनि ओपन छ।
खुल्ला ढोका हो।
रासपा भनेको त्यस्तो बृहत खुल्ला पार्टी हो जहाँ आउनेलाई पनि खुल्ला छ, जानेलाई पनि खुल्ला छ। रासपाका हरेक एजेन्डा हेर्नुहोस् न, दुई पटक भन्दा तीन पटक पदमा बस्न पाइँदैन। हिजो समानुपातिकमा बसिसकेकोले अब त्यो अवसर पाउँदैन, प्रत्यक्ष लड्न सक्छ, लड्छ।
तर यो भन्दै गर्दा त कुनै पनि आरोपित लागेका व्यक्तिहरूलाई पदमा अर्थात् त्यो जिम्मेवारी नदिने भन्दै गर्दा सभापति आफै यति बेला ठाउँ ओगटेर बसेको छ, कुर्सी ओगटेर बसेको छ। त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको चप्पल राखेर भयो भने पार्टी चलाउने तयारी गरिरहेको छ।
आम नागरिकले चाहेको चाहिँ फास्ट्यागबाट चाहिँ परिवर्तन हो के, जो हुन त भइरहेछ। जस्तो अख्तियारले अस्ति फेरि फाइल खोल्यो, अख्तियारले चाहिँ फेरि अस्ति कारबाहीको प्रक्रिया अगाडि बढायो, हरेक कुराहरू प्रक्रियागत हुँदैछन्। यसलाई पक्कै पनि छिटै अहिलेको सरकारले कम्तीमा पनि नागरिकलाई चित्त बुझ्दो तरिकाले चाहिँ केही अगाडि बढेर राम्रा निर्णयहरू गर्दै देश र जनताको मन बुझ्ने र चाहिँ चित्त बुझ्दो खालको चाहिँ काम गरेर देखाउँछ भन्ने मलाई लाग्छ।
अब नेताहरू हिजो संसद भवनभित्र आउँदाखेरि रविन्द्र मिश्र आफै पनि रविको पक्षमा विपक्षमा अर्थात् उहाँको खेदो खन्न लागे, हुन त काङ्ग्रेस पनि लागि परेका थिए, तर अहिले भित्र गइसकेपछि जेनजी सरकार आइसकेपछि उहाँहरू पनि सान्त्वना दिनको लागि मात्रै हो कि?
हजुर हजुर
हेर्नुहोस् त गइरहेका अवस्था छन्, भित्र हाल्न सक्नेले बाहिर ल्याउन सक्दैनन्, त्यसको लागि आवाज उठाउन सक्दैनन्।
हजुर
बाबुराम भट्टराईले आफ्नो नैतिकता देखाउनको लागि भए पनि त रविको पक्षमा जसरी वकालत गर्नुपर्थ्यो त्यहाँसम्म नपुगेको जस्तो देखिन्छ। तर जनतालाई भ्रम छर्नको लागि चाहिँ कहिलेकाहीँ रविलाई भेट्न गएर दुई चारवटा कुरा फुकिदिइहाल्छन् जुन कुरा भाइरल हुन्छन्। उहाँले के भन्नुभयो?
हजुर।
रविलाई जसरी पनि बाहिर निकाल्नु पर्यो।
एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेलाई हिजो जसले चाहिँ बाहिर हुँदाखेरि विरोध गरे, भित्र गइसकेपछि न त बाबुराम भट्टराईले रविको विरुद्ध बोले, न त सुनिल शर्माले चाहिँ नि रविको विरुद्ध बोल्दैछन्, न त रविन्द्र मिश्र नै रविको विरुद्धमा छन्। यसको मतलब आमूल परिवर्तन अब रवि बेगर सम्भव छैन भन्ने कुरो चाहिँ नि सम्पूर्ण पार्टीका नेता कार्यकर्तालाई आभास भइसकेको कारणले अहिले उनीहरूले खोजेको, अहिले उनीहरूले चाहेको र अहिले उनीहरूलाई अति आवश्यक भएको पात्र रवि हो भन्ने कुरा चाहिँ नि त्यसले पनि छर्लङ्ग हुन्छ।
तर रवि बाहिर आए भने नयाँ पुस्ता पनि खतरा छ, पुराना आफैमा धरामा परिहालेको अवस्था हुन्छ।
हजुर हजुर।
तसर्थ त्यसैले पनि अहिलेको सरकारले र राजनीतिक दलले रवि ननिकालेको भन्ने आरोप चाहिँ के हो?
त्यो चाहिँ मलाई के लाग्छ भने सरकारले प्रक्रिया अगाडि बढाउने कुरा हो। राजनीतिक मुद्दा भएको कारणले, जो रविमाथि प्रतिशोधको मुद्दा भएको कारणले पनि त्यसरी तत्कालीन अवस्थामा यसलाई चाहिँ किनारा लाउन नसक्ने भएको कारणले बिस्तार विधिगत चाहिँ यसलाई कार्यान्वयन गर्दै यसलाई चाहिँ अब छिट्टै रविलाई बाहिर निकाल्नको लागि सरकार पनि सक्रिय भूमिका खेल्दैछ जस्तो मलाई लाग्छ।
सामाजिक सञ्जालको लहरले, सामाजिक सञ्जालको हुलले मात्र रवि निक्लिन्छन्, कानुनी प्रक्रिया पुरा गरेर निक्लिनु पर्ने होला त्यसको लागि त।
बस त्यसैका लागि अहिले कानुनी प्रोसेस चलिरहेको छ। हप्तै पछि चाहिँ नि जो मुद्दा बसिरहेका छन् भने सकारात्मक छ भन्ने कुरो मलाई लाग्छ।
के अब दोस्रो मुद्दा रवि लामिछानेको पक्षमा फैसला हुनु पर्यो भनेर आएका कुनै मुद्दा दर्ता भयो भने तामिलीमा रहन्छन् कि रहँदैनन्?
अब रविको विरुद्धमा कुनै पनि मुद्दा अब यो माथि थपिनेवाला छैनन् र थपिएर पनि त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ हुँदैन।
अब भनेपछि रवि लामिछानेले स्वतः रूपमा मुक्त पाउँछन् यो झमेलाबाट, तसर्थ देशको निर्णायक भूमिकामा रासपा जान्छ।
हजुर। अबको वैकल्पिक शक्ति, सक्रिय शक्ति र चाहिँ एउटा जिम्मेवार र चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै रासपा नै शक्तिशाली देशको बागडोर सम्हाल्ने पार्टीको रूपमा तयार हुन्छ।
होइन, रासपामा के भिजन छ हेर्नुहोस् त, एउटा सहकारी ठगेको पार्टी भनेर चिनिएको छ, त्यति मात्र होइन।
हजुर। यस्तो त्यो विषयमा त मैले तपाईँलाई अहिले पनि फेरि बुझाउन चाहेँ, रवि लामिछानेलाई लगाइएको मुद्दा सहकारीसँग जोड्न मिल्ने मुद्दै छैन। यस कारणले कि उनी सञ्चालक थिएनन्, के उनी त्यसका ऋणी पनि थिएनन्, सहकारीका कुनै पनि उपस्थिति पात्र होइनन्, त्यस कारणले सहकारी मुद्दा लाउन मिल्दैन थियो।
अहिलेको सरकारले जीबी राईलाई पक्रिनुको सट्टा, ठुला ठुला भिआइपी नेता पक्रिनुको सट्टा उहाँहरूको साझेदार, उहाँको नातागोता, उहाँसँग आबद्ध रहेका व्यक्तिहरू मात्र पक्राउ गरेर जनतालाई छारो हालिरहेका छन् कि ठुला नेतालाई धम्क्याइरहेका छन्, देख्छस् म समाइदिन्छु भन्ने हिसाबले अगाडि बढेको।
हजुर। होइन, त्योभन्दा पनि अहिलेको सरकारले अब जस्तो कि उसको चाहिँ दरबार मार्गको नेपाल ट्रस्टको जग्गाको विषयमा एकजना पूर्व सचिवलाई नियन्त्रणमा लिइ नै सक्यो। अब त्यो बेलाको तत्कालीन कानुनै संशोधन गर्दै जसले चाहिँ त्यो जग्गा ट्रस्टबाट चाहिँ एउटा कम्पनीलाई भाडामा लगाउने काम गर्यो, त्यसका लेखाजोखा गर्दै त्यसका जरैसम्म पुग्दाखेरि ठुला माछाहरू एकपछि अर्को समातिने क्रम अगाडि बढ्दैछ।
अब भुटानी शरणार्थीको पनि केही व्यक्तिहरू पक्राउ परेका छन्, 2 दिन मात्र भएका छन्।
हजुर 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 हजुर
तसर्थ सहकारीका विषयमा पनि जीबी राईका जेठान या आफन्तलाई पक्राउ गरेको छ।
हजुर।
अब यसरी
अब साँच्चै नै मैले अघि भने नि, बिस्तारो अलिकति सुस्त भएको पक्कै हो, किनकि फास्ट ट्र्याकमा जानको लागि हरेक कुरा मिलाउनु पर्छ। अस्ति थियो दसैँ, अस्ति तिहार थियो, दसैँ तिहार छठ सकिएर चाहिँ केही दिन मात्रै भएछ व्यवस्थापन अगाडि बढेको। सक्रिय भूमिका निर्वाह गर्दै अहिलेका आइजिपीले विकृति विसङ्गति र भ्रष्टाचारका फाइलहरू खोल्नको लागि तदारुकताका साथ अब यिनले त 2 वर्ष चान्सुन सरकार आइजिपी भएर बस्न पाउँछन् र सबै दोषीलाई चाहिँ यिनकै पालामा चाहिँ सिद्ध्याउने काम गर्न सक्छन्। त्यस्तो पात्र परेका छन् जो दानबहादुर कार्की।
अहिले सहकारीको व्यक्तिहरू पक्राउ पर्दा रवि लामिछानेको मुद्दा अझ धेरै लम्बिने हो कि, अर्थात् तपाईँले भन्नुभएको जस्तै फास्ट ट्र्याकमा रविको मुद्दा छुटाउनु पर्ने लाग्नुपर्ने हो?
हजुर, यस्तो सहकारीको रविको मुद्दा र सहकारीको मुद्दा फरक पाटो हो। मैले अघि नै पनि भने यो राजनीतिक मुद्दा हो, यो रविमाथिको प्रतिशोध मुद्दा हो। यसलाई जतिखेर गृह प्रशासनले अदालतमा पठायो त्यो पठाउने बेलामै प्रतिशोधको आवाज झल्किएको छ। त्यस कारणले पनि रविको मुद्दा र अरूको मुद्दा एक ठाउँमा जोड्नु मिल्दैन।
अब एकचोटि गृहमन्त्री भइसकेको व्यक्तिले थोरै बहुत भ्रष्टाचार गरेकै होला, त्यो भ्रष्टाचारको मुद्दा पनि त रवि लामिछानेमाथि अब सम्पत्ति शुद्धिकरणको मुद्दा जोडिएको छ।
हजुर हजुर,
उनलाई एउटा जिल्लामा मात्रै होइन 5वटा जिल्लामा मुद्दा परेको छ। एकैचोटि एउटै अदालतले फैसला गर्दैमा उनी उन्मुक्ति हुन्छ नि त।
यस्तो त्यो उच्च अदालतबाट जो निर्णय भइसकेपछि यो राजनीति मुद्दा मैले अघि पनि भने राजनीति मुद्दा बाहिर बसेर विचाराधीन मुद्दा प्रक्रियागत अगाडि बढाउने कुरो हुन्छ। 35 वर्ष देशलाई आफ्नो अनुकूल कानुन संशोधन गरेर आफ्ना नाता गोता र इष्टमित्रलाई चाहिँ नि सबै चाहिँ नि भागभन्डा लगाएर देश लुट्दाखेरि चाहिँ त्यहाँ छानबिन हुनु नपर्ने, त्यहाँ सम्पत्ति शुद्धिकरण नलाग्ने। रवि लामिछाने आएर 6 महिना, त्यो पनि एक डेढ महिना र 2-3 महिना मात्रै गृहमन्त्री बन्दा अब सर्वस्व देशै रविले खाइदिए। त्यस कारणले सम्पत्ति शुद्धिकरण रविलाई नै लाग्नुपर्छ।
अहिले
देश टाट रविले नै बनाएको र सहकारी सबै रविले ठगेको हो। सहकारी ठग पनि रवि नै हुनुपर्छ, देशको अर्थतन्त्र डामाडोल पारेर लुट्ने पनि रवि नै हुनुपर्छ। भाष्य निर्माण गरेर चाहिँ नि यो रवि भन्ने कोही होइन, हामी भन्ने सबै हो भन्ने बनाउन खोजिएको हो, तर वैकल्पिक शक्ति चाहिँ रवि नै हो।
35 वर्ष देश नबनाएका ती बुढा पुर्खौली नेताहरूले बनाएनन्, त्यो स्वाभाविक हो।
हजुर हजुर,
अब 35 वर्षको युवालाई देश जिम्मा लगाउँदा चाहिँ कायापलटै हुन्छ त।
पक्कै मेरो भन्दा तपाईँको दिमाग चलाक छ, किनकि पढे लेखेको आधुनिक युवा पुस्ता, युवा पुस्ताले पक्कै नयाँ भिजनहरू लिएर आएर दुईवटा नयाँ भिजनका साथ अगाडि बढ्यो भने मेरोभन्दा छिटो देशमा चाहिँ नयाँ भिजन, नयाँ एजेन्डा र नयाँ योजना कसले ल्याउँछ त भन्दा तपाईँले ल्याउनुहुन्छ। त्यसै कारणले युवा शक्तिलाई, युवा सोचलाई, युवा जोसलाई, युवा जाँगरलाई देश चलाउन दियो भने विदेश जाने युवाहरूको विदेश जाने यात्रा रोकिन्छ, स्वदेशमै रोजगारीको अवसर मिल्छ, स्वदेशमै विकासका लहर खुल्छन्। त्यस कारणले आमूल परिवर्तनको लागि चाहिँ ठुलो मद्दत पुग्छ, युवालाई देश चलाउन दिनुपर्छ।
तपाईँले भन्नुभएको नयाँ भिजन, नयाँ शक्ति, नयाँ सोच र नयाँ युवा र युवाले नै देश बनाउँछ भन्दै गर्दा को हो त्यो युवा? अहिले त बालेन एक हुन सकेको छैन, हर्क एक हुन सकेको छैन, रवि मिल्न सकेको छैन, कुलमान मिल्न सकेको छैन। अब कुन चाहिँ युवा चाहिँ हो तपाईँले भन्नुभएको त्यो शब्दमा?
सुन्नुहोस् न, 4-5वटा दल एकतिर लागेर बालेन एक्लै लाग्दाखेरि पनि बालेन एउटा मेयर मात्रै हुन्, त्यो पनि एउटा महानगरपालिकाको। तिनले देशलाई 35 वर्ष चलाउनेले गर्न नसकेको काम उनले पक्कै पनि गरेर देखाइदिएका छन्।
भनेपछि बालेन शाह र पुराना दल भनेको फलाम र कपास जस्तै हो।
अहिलेको अवस्था चाहिँ साँच्चै बालेनले जो हिजोको संस्कृति सहरलाई फेरि संस्कृतिमय बनाउँदै जुन आमूल परिवर्तनका लागि विचारदेखि भित्तोसम्म, मनदेखि मस्तिष्कसम्म परिवर्तनको चाहिँ सम्भाग बनाउँदै चाहिँ परिवर्तन थालेका छन्। यसले पक्कै आमूल परिवर्तनको ढोका खुल्छ। बालेन जस्ता देशैभरिबाट जन्मिनुपर्छ, आउनुपर्छ, एउटै ढिक्का भएर लड्नुपर्छ।
अब तपाईँले भन्नुभयो नि बालेन शाह भनेको 1 किलो फलाम, अहिले सबै पार्टी भनेको 1 किलो कपास जस्तै हो, जो यति उर्लुङ देखे पनि 1 किलो वेट र दुवैको वेट एउटै छ।
हजुर, अहिलेको विकासको अवस्थामा सेम हो। 1 किलो कपास बालेन,
फलाम एक,
1 किलो फलाम बालेन, 1 किलो कपास सबै दल, किनकि दलमा भिड छ, भिजन छैन।
अरू सबै दल।
बालेन एक्लै छ, भिजन छ।
त्यसो हो भने त हेर्नुहोस् त, कपासले भन्दा धेरै फलामले डढायो नि त। नेपालको युवा मारे, नेपाली राजनीतिको धरोहर भत्काए, नेपालको सम्पत्ति यसरी ध्वस्त बनाइयो ताकि अहिले कङ्क्रिटमा रूपमा मात्र देख्न सकिन्छ।
बुझ्यो? एउटा कुरो चाहिँ यो कुरालाई अझै क्लियर हुनुपर्छ। बालेनले सहर डढाएको होइन, 1 किलो कपासले सहर डढाएको हो। जतिखेर 23 गते 22-23 जना ती नेता बालबालिकाहरूलाई टाउको र छातीमा गोली नहानेको भए सायद यो अवस्था आउँदैन थियो, यो दिन आउँदैन थियो र देश जल्दैन थियो। आफू गल्न नजान्ने, आफू दब्न नजान्ने, आफू घमण्ड गर्ने, जतिखेर देश र जनतालाई चाहिँ बेकुफ बनाएर अहिले भाष्य निर्माण चाहिँ के गरिँदैछ त भन्दा बालेनले देश जलायो। सत्ता कोसँग थियो, सरकार कोसँग थियो, पुलिस कोसँग थियो, सेना कोसँग थियो र देशको सम्पूर्ण जिम्मेवारी कसले लिएको थियो? उसले देश जलायो कि एउटा मेयरले देश जलायो?
जिम्मेवार व्यक्ति जिम्मेवारी नहुँदा आज देश खरानी भयो।
दुई तिहाईको दम्बले देश खरानी भएको, दुई तिहाईको दम्बमा राजनीतिक दलका जो तत्कालीन अवस्थाका पदाधिकारीहरू ती सबै भागीदार हो।
त्यसो भए अहिले हामीले युवा युवा भनिरहेका एक हुन नसक्दै गर्दा हामी भिडियोको अन्त्यमा छौँ।
हजुर हजुर हजुर।
भिडियोमा यो अति महत्त्वपूर्ण सन्देश दिनुहोला, युवा एक हुन सकेको छैन। हामीले पुराना दुई तिहाईको दम्ब भनिरहेका छौँ, अहिलेको नयाँ पुस्तामा पनि त घमण्ड छ नि, उनीहरू कसरी सुध्रिने, को को मिल्दा चाहिँ साँच्चीकै देश कायापलट हुन्छ?
सबैभन्दा पहिला देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण युवा शक्तिहरूलाई तपाईहरूको आफ्नो ठाउँबाट यो सामाजिक सञ्जाल मार्फत सबै युवाहरूका नेतृत्वदायी भूमिका निर्वाह गर्ने पार्टी तथा चाहिँ क्षेत्रका साथीभाइ तथा कार्यकर्ताहरूलाई एउटै छातामुनि रहेर आमूल परिवर्तनका लागि सबै स्वतन्त्र नागरिक एक ढिक्का भएर सबैले मैले त्यागी भने मात्रै परिवर्तन सम्भव छ भनेर आफूले आफैलाई एकछिन त्याग दिनुहोस् र परिवर्तनका लागि सब एक ढिक्का हुनको लागि सबैलाई आह्वान गर्छु र परिवर्तन सम्भव छ एक भएपछि। हस्, नमस्कार।
हस्।